दर्शकवृन्द, रुकुमकी निमा पुन मगरको यो मिठो बाँसुरीको धुन सुन्नुहोस् त, जसले सम्पूर्णको मन मस्तिष्क यही धुनतिर मोहित बनाइदिन्छ। आज हामी रुकुमबाट दाङ झर्नुभएकी निमा पुन मगरको यो निकै नै लोभ लाग्दो प्रतिभा तपाईमाझ प्रस्तुत गर्दैछौँ।
फेरि भेट हुन्छ हुन्न पिरले मन दुख्छ मायाले, फेरि भेट हुन्छ हुन्न पिरले मन दुख्छ मायाले। सन्चो छ कि बिसन्चो छ सोधिदिए पुग्छ मायाले, सन्चो छ कि बिसन्चो छ सोधिदिए पुग्छ मायाले। कति तरे खोला नाला कति काटे डाँडा मायाले, कति तरे खोला नाला कति काटे डाँडा मायाले। सतुरले बिछ्याइनी बाटाभरि काँडा मायाले।
अरू कसैले बजाएको त्यो सङ्गीतको धुनमा बोल्न बानी परेको मलाई आज सायदै केही फरक महसुस गरिरहेको छु। एकजना चेली आफैमा बहुप्रतिभावान व्यक्ति हुनुहुन्छ। उहाँसँग थुप्रै यो मिठो बाँसुरीको धुन मात्रै होइन, यस्ता बाँसुरीका धुन सँगसँगै आफैले केही शब्द भरेर मिठा गीत गाउने कला, बजाउने कलाहरू छन्। भिरपाखा पखेरीमा, रुकुमका ती ओकाली ओह्रालीहरूमा आफ्ना सुन्दर प्रस्तुति दिएर आफ्नो मनलाई शिथिल बनाउने र अरू कसैलाई पनि त्यो सङ्गीतको मर्म बुझ्नतर्फ ध्यान केन्द्रित गर्ने एक चेलीको यो प्रतिभा हो आज हामीले प्रस्तुत गर्न खोजेको। धेरै धेरै धन्यवाद यहाँलाई। रुकुमका तिनै उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दा यसै गरी बाँसुरीको धुन बजाउनुहुन्थ्यो होला। आज धेरैजनामाझ पनि पुग्दैछ। हजुरको परिचय पाउन, हजुरको नाम चाहिँ?
मेरो नाम निमा पुन,
रुकुम चाहिँ कहाँ हो हजुरको घर?
रुकुम सिस्नी गाउँपालिका 2 नम्बर वडामा पर्छ।
अलिकति जोडले बोलिदिनु होला। अनि यो बाँसुरी चाहिँ यति मिठो बजाउनु हुँदो रहेछ, कहिलेदेखि तपाईँले यस्तो बाँसुरी बजाउन सुरु गर्नुभयो?
सानो बच्चा छँदाखेरि पनि अङ्कलले बजाउनुहुन्थ्यो अनि गोठ गएको बेलामा अङ्कलको बाँसुरी चोर्दै फुक्दै गर्ने बानी र फेरि स्कुल गइसकेपछि पनि मेरो गुरुले बजाउनुहुन्थ्यो, राम्रो बजाउनुहुन्थ्यो। त्यही मैले सिकाउनुहोस् भन्न त सकेन, मलाई रहर लाग्यो अनि फुक्दा फुक्दै त्यसै त्यतिकै खै यो बाँसुरी पनि जानेको हो कि नजानेको हो मलाई थाहा छैन, रहर लागेर बजाएको मात्रै हो।
रुकुममा कहाँ कहाँ जाँदाखेरि तपाईँले अलि बढी गाउँ मतलब बजाउनुहुन्छ? फुर्सद त्यति घरमै बजाउने त हुन्न होला, वनपाखातिर अथवा कता कता मेला महोत्सव कतै बजाउनुहुन्छ?
मेला महोत्सवमा त बजाउँदिनँ, बजाएको पनि छैन, तर हिँड्ने बेला र वनपाखामा चाहिँ कहिलेकाहीँ झोलामा बोकेर पनि हिँड्ने हुन्छ, त्यो बानी हुँदो रहेछ। र एउटा कहिलेकाहीँ मेरो बानी के टाउको दुखेको बेलामा पनि यो बाँसुरी फुक्दाखेरि मलाई आफूलाई पछि यो टाउको थेरापी जस्तो नि हुन्छ। मैले बजाउँछु, बजाउन नजाने पनि फुक्छु मैले। यो श्वास प्रश्वासले गर्दाखेरि पनि कहिलेकाहीँ आफूलाई फ्रेस बनाउँछु होला जस्तो लाग्छ।
मनलाई शिथिल हुन्छ यो सङ्गीतको धुनले। चराचुरुङ्गीको चिरबिर चिरबिर कराइरहने ती चराहरूको आवाजमा तपाईँको यो बाँसुरीको धुनले साँच्चीकै तपाईँलाई बिरामी पर्दा पनि एउटा औषधिको काम गर्दो रहेछ यसले, होइन?
हो, त्यस्तो हुँदो रहेछ। यो गीत सङ्गीत भनेको अब कसैलाई कसले कस्तो तरिकाले बुझ्ला न, आफ्नो आफ्नो तरिका हुन्छ होला बुझ्ने, होइन?
हो हो।
मैले त त्यो कहिलेकाहीँ दिमाग दुखेको बेला, यो उहरू दुखेको बेला चाहिँ मैले यो बाँसुरी फुक्छु। यो बाँसुरी फुकेर मैले बजाएको बाँसुरीको धुनले मलाई आनन्द दिएको होइन, मैले मेरो श्वास प्रश्वासको प्र्याक्टिसले चाहिँ मेरो फोक्सो र दिमागसम्म हावा पुग्छ होला, फ्रेस दिन्छ होला, मैले त्यो अनुभव गर्छु। र गाउने कुरामा पनि जस्तै लामा गीतहरू जस्तै हा अ यस्ता कुरा गर्ने बेला पनि मैले आफूलाई यहाँबाट फेरेको सास चाहिँ यहाँ तलसम्म शरीरभरि पुगेको महसुस गर्छु। मैले अघि पछि सुस्तरी फेरेको सास र मैले गाउँदाखेरि फेरेको सासमा फरक महसुस गर्छु। अनि त्योमा पनि मैले गाउने गर्छु। मैले ओम जप्ने गर्छु। कहिलेकाहीँ बिहान मैले योगा पनि गर्छु होइन, गायत्री मन्त्रहरू हुन्छ त्यस्ता तिनीहरू पनि मैले गाउँछु जाँदाखेरि।
सङ्गीत साहित्यसँग जीवन एकदमै महत्त्वपूर्ण छ भन्छन्। जस्तो जीवन जिउने सवालमा साहित्य त्यहीँभित्र लुकेको हुन्छ भन्छन्। साहित्यमा पनि अलि धेरै लगाव राख्नु हुँदो रहेछ।
म आफ्नै लागि, आफ्नै रहरको लागि खासै मैले गाएर एकदम कलाकार बन्नुला, पेसा अँगालौँला, धेरै ठुलो माथि जाउँला, पैसा कमाउला, नाम कमाउला भन्ने चाहना भन्दा पनि आफ्नै लागि गरेको हो। मैले आफ्नै रहरको लागि, आफ्नै खुसीको लागि गरेको हो त्यो। तर पनि फेरि तपाईँहरू जस्तोसँग बिचबिचमा भेट हुन्छ मेरो, भइरहेको हुन्छ होइन।
हो,
यो साथीभाइ भेट भएको बेलामा यस्तो गरौँ न त है भनेर तपाईँहरूले भन्नुभयो भने फेरि म त ठिकै छ त भन्ने माफी पनि अलरेडी पनि अब के गर्ने, आफ्नै दाइ भाइहरूलाई कुरा काट्न पनि सकिन्न, टाल्न पनि त सकिन्न नि होइन।
रेडी पनि हुने मान्छे हो होइन?
र साथीभाइको सोमत भन्ने कुरा झन् झन् अति हुने के माया मोह एकअर्कामा होइन। साथीले भनेपछि ल यस्तो ठाउँ जाउँ न त आज भिडियो बनाऊ भन्यो भने तपाईँहरू जस्तो आज झ्याप्पै भेटिनु भयो के, म त उखुको जुस खान आएको।
है, त्यस्तो बेला पो भेट भएछ। उखुको जुसभन्दा मलाई तपाईँको प्रतिभा मिठो लागिरहेछ है त। अब तपाईँ बाँसुरीको धुन त बजाउनुहुन्छ नै, तपाईँको अरू कलाहरू पनि छ, मादल पनि आउँछ है तपाईँलाई? के के कुरा आउँछ संक्षिप्त सर बताइदिनुहोस् त।
अलिअलि अलिअलि बिस्तारै तिजमा बजाउने खालको त मलाई आउँछ, एकदम आधुनिक पाराको आउँदैन मादल नि, सबै त्यही अलिअलि हो आउने।
गीत, एउटा गीत सुनौँ न त। अब यति धेरै दर्शकहरूले अपेक्षा पनि गर्नुभएको छ तपाईँले गाएको गीत सुन्नको लागि।
अरूको लाखभन्दा प्यारो छ मलाई आमा तिम्रो न्यानो काख, अरूको लाखभन्दा प्यारो छ मलाई आमा तिम्रो न्यानो काख। 9 महिनाको कोख 10 धारा दुधले धरतीमा टेकायो, 9 महिनाको कोख 10 धारा दुधले धरतीमा टेकायो। छैतीको दिन अनिदो बसे सौभाग्य देखायो, छैतीको दिन अनिदो बसे सौभाग्य लेखायो।
लेखायो।
म जन्मिँदा तिमी विधुवा थियो, म गर्भे तोहोरो, म गर्भे तोहोरो, आँसुले चोली रुझायो तर चाहना अधुरो, आँसुले चोली रुझायो तर चाहना अधुरो। अरूको लाखभन्दा प्यारो छ मलाई आमा तिम्रो न्यानो काख।
हामी तपाईँको सृजना सुनिसक्यौँ, अब साहित्यिक सृजना पनि सुन्छौँ। अर्को गजल अथवा मुक्तक, भावना जे जे हुँदा पनि हुन्छ।
छोडेर जानेले एकहोरो याद पठाइरहन्छ, सपनामा आएर अनेक कसम खाइरहन्छ।
वाह वाह
छोडेर जानेले एकहोरो याद पठाइरहन्छ, सपनामा आएर अनेक कसम खाइरहन्छ। अझै रुवाउने चाहना रहेछ उसको। छोडेर जानेले एकहोरो याद पठाइरहन्छ, सपनामा आएर अनेक कसम खाइरहन्छ। अझै रुवाउने चाहना रहेछ उसको, नत्र के पाउनलाई माया जताइरहन्छ।
वाह वाह, मलाई त रुन मन लाग्यो साँच्चीकै। अब यस्ता खालका सृजनाहरू कसरी कोर्नुहुन्छ? शान्त वातावरणमा आफ्नै जीवनमा भोगेर पनि लेख्न रुचाउँछन् कति, हजार हजार चोट खाए अनि गजलकार भए भन्ने विभिन्न खालका कुरा आउँछन्, तपाईँले चाहिँ कसरी लेख्नुहुन्छ?
कहिलेकाहीँ त त्यसै पनि अब वातावरण अनुसार पनि लेखिन्न, कुनै त्यो रहरले पनि लेखिन्न, त्यसै त्यसै मनका भावहरू आएको बेलामा लेखिन्छ। कति बेला आफ्नै जीवन भोगाइसम्म पनि लेखिन्छ। मैले तपाईँहरूलाई सुनाउँछु, मैले आफ्नै एउटा भोगाइसँग म फेरि के भन्छु भने आफ्नै स्वाभिमानमा बाँच्न चाहन्छु होइन। मेरो आफ्नै पाखा, आफ्नै माटोको माया, आफ्नै हावा पानीको, आफ्नै बोलीको माया मलाई लाग्छ।
हो।
त्यही भएर म कुनै ठाउँमा गएर पनि आफूलाई चेन्ज गर्न चाहन्न होइन। अब सजिलोको लागि काम गर्न सजिलो हुन्छ, मैले कपडा सबै लगाउँछु, तर मेरो साथीहरूले चाहिँ यो सधैँ गुन्यो चोली कति भेट्छस् भनेर मलाई चाहिँ हेलाको दृष्टिले हेर्ने बेला मलाई चाहिँ एउटा सिर्जना चाहिँ फुरेको हो। म तपाईँलाई यो पनि वाचन गरेँ त है। कायर हो भाग्छ परिस्थितिसँग जुझ्न सक्दैन, थकाइ अनि शीतल के थाहा जो पसिनामा रुझ्न सक्दैन। कायर हो भाग्छ परिस्थितिसँग ऊ जुझ्न सक्दैन, थकाइ अनि शीतल के थाहा जो पसिनामा रुझ्न सक्दैन। गुन्यो चोलीको फेसन देखेर पाखे भन्यो उसले मलाई, लाग्छ उसको नजरले स्वाभिमान बुझ्नै सक्दैन।
वाह वाह,